रोजगारीको सिलसिलामा दुबई पुगेकी 23 वर्षकी बिष्णु माया बोम्जनले गत शनिबार आत्महत्या गरेकी छन्।
प्लिज प्लिज, मैले केही पनि गल्ती गरेको छैन। मैले केही पनि गल्ती गरेको छैन।
आत्महत्या गर्नु अगाडि उनले सामाजिक सञ्जालमा भिडियो अपलोड गरेकी छन्, जो अहिले भाइरल भएको छ।
उसको नाम सन्तोष थापादार हो। उसले मलाई फसाउनको लागि अनेक गरे, मैले अनेक भने र मैले सहन सकेन।
यसै सन्दर्भमा सरिन ख्याङवा तामाङजी आफ्नो फेसबुक वालमा लेख्नुहुन्छ, आत्महत्या गर्न बाध्यता पार्ने कारकतत्व नबुझी पीडित महसुस गरी आत्महत्या गर्नेलाई दोषी ठान्नु गलत हो।
उसको नाम सन्तोष थापादार हो। अहिले यही दुबईमै छन्। मैले केही गर्न सकेन। उसको नाम सन्तोष थापादार हो, घर इटहरी हो भन्छ, तर मलाई केही थाहा छैन। मैले केही गल्ती गरेको छैन। मैले यस्तो बेइज्जत गरेँ, म त्यही भएर बाँच्नै सकिरहेको छैन।
रोजगारीको सिलसिलामा दुबई पुगेकी 23 वर्षकी बिष्णु माया बोम्जनले गत शनिबार आत्महत्या गरेकी छिन्।
त्यही भएर म जाँदैछु। सरी बुढो, सरी, सरी आबा, सरी बाबा, सरी मम्मी, बुढा, सरी, प्लिज सरी।
बिष्णु माया बोम्जनले आत्महत्या गर्न बाध्यता पार्ने इटहरी निवासी, जसको पासपोर्टको वास्तविक नाम सन्तोष थापा, बस्ने ठाउँ दुबई सोनपुर पावर ग्रुप कम्पनीमा काम गर्ने यो तस्बिरमा भएको व्यक्तिले बिष्णु माया बोम्जनलाई जबरजस्ती बलात्कार गरेको र त्यो पीडा सहन नसकी आत्महत्या गर्नु अगाडि उनले भनेकी छन्, प्लिज आमा, प्लिज आमा, प्लिज बुडो, मैले कहीँ केही गल्ती गरेको छैन, मलाई फसाउन अनेक बदनाम गर्यो यो मान्छेले, नछोड्नु ल, म तपाईहरु सबैलाई छोडेर जाँदैछु भनेर रेकर्ड गरेको भिडियोलाई सुन्दा सबै महिलाको मुटु सरिन वा अन्य कोही अपराधी वा अन्याय विरुद्ध लड्ने शक्ति क्षमता हुन्छ भनेर सोच्नु बुझ्नु गलत हुनेछ।
मलाई इज्जत लुटे, इज्जत लुट्न खोजे। मैले केही कसैको केही खाएको छैन, तर मलाई यस्तो भयो। मान्छेले यस्तो भन्न आए, मैले कहीँ कसैको एक रुपियाँ खाएको छैन, मलाई यस्तो गर्न आए। बुढा, सरी, प्लिज सरी। उसको नाम सन्तोष थापादार हो। कहिले पनि नछोड्नुहोस् ल बुढा, प्लिज सरी बुढो, प्लिज प्लिज। मैले केही पनि गल्ती गरेको छैन। मैले केही पनि गल्ती गरेको छैन। उसको नाम सन्तोष थापादार हो। उसले मलाई फसाउनको लागि अनेक गरे, मैले अनेक भने र मैले सहन सकेन। उसको नाम सन्तोष थापादार हो। अहिले यही दुबईमै छन्। मैले केही गर्न सकेन।
यदि उनी गलत प्रवृत्तिको भएको भए आत्महत्या गर्दैन थिइन् होला।
उसको नाम सन्तोष थापादार हो, घर इटहरी हो भन्छ।
जब अन्यायले चरम यातना छुन्छ तब उनले यताउता केही देख्दैन, अन्तमा आफूलाई समाप्त गर्नु बाहेक। हो, दुबईमा धेरै त्यस्ता महिलाहरूको बङ्गाली पाकिस्तानी लन्ठुवाहरूसँग रात दिन बिताई पैसा कमाउनेहरूलाई सामाजिक सञ्जालमा छरपष्ट उदाङ्गो चरित्रहीनता नदेखेको होइन।
दुबईमै छन्।
तर यी मृतक बहिनीको भिडियो धेरै पटक हेर्दा यिनलाई मर्न बाध्यता पार्ने सन्तोष थापा नै हो भन्दै मार्नु र मर्न बाध्यता पार्ने पनि अपराधी नै हुने भएकोले सम्बन्धित दोषीलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गराउन तपाई हामी एक हुन आवश्यक छ। प्रवासमा सोझो महिलाहरूको चरित्र हत्या मात्र होइन, बलात्कार गर्ने हरेक अपराधीहरूले सजाय पाउनु नै पर्छ भनी नेपाल सरकारको ध्यान आकर्षण सहित दबाब दिन सक्दो सेयर गरौँ।
बुढा, मैले केही कसैको केही खाएको छैन, मलाई यस्तो भयो। मान्छेले यस्तो भन्न आए, मैले केही कसैको एक रुपियाँ खाएको छैन, मलाई यस्तो गर्न आए।
यो स्टेटस हामीले सरिन ख्याङवा तामाङजीको वालबाट साभार गरेका हौँ। भिडियो हामीले सामाजिक सञ्जालबाट साभार गरेका हौँ।
प्लिज, सरी।
तपाईँलाई यो सुनिसकेपछि कस्तो लाग्छ? सम्बन्धित निकायसम्म पुर्याउनको लागि सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।
प्लिज प्लिज, मैले केही पनि गल्ती गरेको छैन। मैले केही पनि गल्ती गरेको छैन। उसको नाम सन्तोष थापादार हो। उसले मलाई फसाउनको लागि अनेक गरे, मैले अनेक भने र मैले सहन सकेन। उसको नाम सन्तोष थापादार हो। अहिले यही दुबईमै छन्। मैले केही गर्न सकेन। उसको नाम सन्तोष थापादार हो, घर इटहरी हो भन्छ, तर मलाई केही थाहा छैन। मैले केही गल्ती गरेको छैन। मलाई यस्तो बेइज्जत गरे, म त्यही भएर बाँच्नै सकिरहेको छैन। त्यही भएर म जाँदैछु। सरी बुढो, सरी, सरी आबा, सरी बाबा, सरी मम्मी, बुढा, सरी, प्लिज सरी। मलाई इज्जत लुटे, इज्जत लुट्न खोजे। मैले केही कसैको केही खाएको छैन, तर मलाई यस्तो भयो। मान्छेले यस्तो भन्न आए, मैले कहीँ कसैको एक रुपियाँ खाएको छैन, मलाई यस्तो गर्न आए। बुढा, सरी, प्लिज सरी। उसको नाम सन्तोष थापादार हो। कहिले पनि नछोड्नुहोस् ल बुढा, प्लिज सरी बुढो।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।